अन्तत हर्क साम्पाङले घुमौरो तरिकाले बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीसँग मागे माफी। हर्क साम्पाङ भन्छन्, चुनावको समयमा कसलाई के के भनियो त्यही विषय उठाएर अब बहस गर्नु राम्रो होइन। हर्क साम्पाङले सदनबाटै भने, आफूभन्दा सानो देखिएको भन्दैमा सदनमा कसैले कसैलाई दाजु, भाइ, बहिनी भनेर नबोलाउँ। यहाँ सबै माननीय हो, माननीयकै दर्जामा बसौँ। विद्यार्थी सङ्गठन खारेज गर्ने बालेन सरकारको निर्णयका विरुद्ध सडकमा उत्रियो एमाले काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन। एमाले काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन भन्छन्, बालेनलाई इतिहासको पानामा सीमित गरिदिन्छौँ। अन्तत एक साताको हिरासत बसाइपछि रिहा भए कमेडियन तथा कलाकार सागर लम्साल बले। बिना उजुरी पक्राउ गरिएको भन्दै गरिएको थियो प्रहरीको आलोचना। सदनबाटै हर्क साम्पाङले भने, म अझै भन्छु एमसीसी खारेज गर्नै पर्छ। के राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टी मिलेर एमसीसी खारेज गर्लान्? यसबारे पुरै जानकारी। गरिब र सर्वहारा वर्गको निम्ति राजनीति गरेको भन्ने एमाले उपसभामुख पदमा रुबी कुमारी ठाकुरलाई मतदान नगरेपछि सर्वत्र विरोध। मधेसी जनसमुदायमाथि एमाले हेर्ने नजर परिवर्तन नभएको भन्दै मधेसवासी जनताले उठाए आवाज। जेन्जी युवती रुबी कुमारी ठाकुर उपसभामुख बनेकोमा उत्साहित हुँदै जेन्जीका नेता प्रवेश दाहाल भन्छन्, अब आर्जुहरू भस्म हुँदैछन्, रुबीहरूको उदय हुँदैछ। बालेन सरकारको अर्को चमत्कारिक निर्णय, अब पेन्सन र वृद्ध भत्ता लिन ब्याङ्क धाइराख्नु नपर्ने, सबै अनलाइनबाट हुने। रवि लामिछानेले नेपालको राजनीतिमा ठूलो त्याग गरेको भन्दै सर्वत्र प्रशंसा। बालेनलाई प्रधानमन्त्री बनाउनदेखि हर्क साम्पाङको पार्टीलाई उपसभामुख दिनसम्म देखियो रवि लामिछानेको ठूलो भूमिका। उपसभामुख पद आफ्नो पार्टीले नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेसँग आक्रोशित बने राप्रपा नेता ज्ञानेन्द्र शाही र खुसबु ओली। ज्ञानेन्द्र शाही भन्छन्, रविले धोका दिए, रवि धोकेबाज रहेछन्। भूमिहीन सुकुम्बासीको जग्गा दिने उद्देश्यसहित शक्तिशाली भूमि आयोग बनाउँदै बालेन सरकार। कुनै पनि राजनीतिक दलका कार्यकर्ता नराखी योग्य व्यक्तिहरूलाई सदस्य बनाउने तयारी। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन नेतृत्वको सरकार बनेको 15 दिनको अवधिमा देशमा थुप्रै शासकीय सुधार र प्रशासनिक सुधारका कामहरू भएका छन्। पछिल्लो समय मालपोत यातायात कार्यालयदेखि बिजुली अफिस लगायतका कार्यालयमा सेवाग्राही जाँदा न त लाइन देखिन्छ, न त बिचौलिया देखिन्छन्, न त कर्मचारीले नै ढिलासुस्ती गरिरहेका हुन्छन्। सेवाग्राही आए लगत्तै फटाफट काम भइरहेको हुन्छ। विशेष गरी लाइसेन्स बनाउने यातायात व्यवस्था कार्यालय र जग्गा नामसारी गर्ने मालपोत कार्यालयमा बिचौलियाहरू शून्य अवस्थामा पुगेका छन् भने काम पनि छिटो छिटो हुने गरेको छ। सेवा लिन पुगेका सेवाग्राहीहरू पनि बालेन सरकारका कारण धेरै परिवर्तन भएको बताउँछन्। यस अगाडिका कर्मचारी र बालेन सरकार आएपछिका कर्मचारी एउटै भए तापनि पहिले यति छिटो काम हुँदैन थियो, नयाँ सरकार आएपछि फटाफट काम भइरहेको छ, एक सेवाग्राही भन्छन्।
यो खुसी लाग्यो एकदम।
यो निर्णय त असाध्यै राम्रो हो, जनताले चाहे पनि त्यही नै हो।
अहिले एसएमएस जान्छ, लाइसेन्स प्रिन्ट भयो कि भएन।
एकदम राम्रो हजुर, यस्तो सुविस्ता कहाँ पाउला त।
यता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले घुमौरो तरिकाले रवि लामिछाने, बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीसँग माफी मागेका छन्। चुनाव अगाडिसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई विदेशीको दलाल भन्दै भाषण गर्दै सामाजिक सञ्जालमा कडा अभिव्यक्ति दिएका हर्क पछिल्लो समय निकै फेरिएका छन्। साथै उनी परिपक्व पनि देखिएका छन्। हिजो प्रतिनिधि सभाको बैठकमा उपसभामुख रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने क्रममा हर्क साम्पाङले यस्तो एउटा घतलाग्दो कुरा गरेका थिए, जुन कुराले सबै नेपालीको मन जितेको छ। उनले भनेका थिए, प्रतिस्पर्धाका लागि चुनाव अगाडि वा चुनावको समयमा के के भनियो, के के बोलियो, कतिलाई समर्थन गरियो, कतिलाई विरोध गरियो, अब त्यही कुरा मनमा राखेर हुँदैन। हामी माननीय भइसकेका छौँ। देश परिवर्तनका लागि सबैसँग मिल्नपर्छ, एक अर्कासँग हातेमालो गरेर अगाडि बढ्नुपर्छ। विशेष गरी हर्क साम्पाङले यो भनाई राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहप्रति लक्षित गरेका थिए, किनकि उनले चुनावको समयमा सबैभन्दा धेरै राष्ट्रिय स्वतन्त्र पार्टीकै आलोचना गरेका थिए। त्यस्तै बालेन नेतृत्वको सरकारले विद्यार्थी सङ्गठन खारेज गर्ने भएपछि एमाले काङ्ग्रेस निकटका विद्यार्थी सङ्गठनहरू आक्रोशित बनेका छन्। अनेरा सोबीका अध्यक्ष र नेपाल विद्यार्थी सङ्घका अध्यक्षले त बालेन शाहलाई इतिहासको पन्नामा सीमित गरिदिने चेतावनी समेत दिएका छन्। लामो समयदेखि विद्यार्थी राजनीति गर्दै आएका यी नेताले बालेनलाई चेतावनी दिइरहँदा आखिर बालेन किन विद्यार्थी सङ्गठन खारेज गर्न खोजिरहेका छन् भन्ने प्रश्न सिर्जना भएको छ।
तिमीहरूलाई सडकमा ल्याएर घिसारेर फेरि नेपालको विद्यार्थी आन्दोलनले
विद्यार्थीको मुकुन्डो लगाएर वृद्ध राजनीतिज्ञहरूलाई खुल्ला चेतावनी। आज माइतीघर मण्डलामा उभिएर जुन दृश्य देखियो त्यो लोकतन्त्रको उपहास र विद्यार्थी राजनीतिको परिकाष्ठ हो। आफूलाई विद्यार्थी नेता भन्दै हातले गन्न सकिने संख्यामा जम्मा भएर देशको प्रधानमन्त्री र जनप्रतिनिधिलाई घाँटी समातेर सडकमा पछाड्छु भन्नु कुनै विद्यार्थीको भाषा हुन सक्दैन। यो त केवल
आखिर किन बालेन शाह विद्यार्थी सङ्गठन खारेज गर्न खोजिरहेका छन्? आउनुहोस् यसबारेमा विस्तृत चर्चा गरौँ। दर्शकवृन्द, निर्मम भएर समीक्षा गर्दा पछिल्लो समय विद्यार्थी सङ्गठनहरू विद्यार्थीको हकहितका लागि भन्दा पनि राजनीतिक दलहरूको स्वार्थका लागि बढी प्रयोग र सक्रिय भएका छन्। आफ्नो दल निकटका नेताहरूको बचाउ गर्न उनीहरूले आफू विद्यार्थी भएको पहिचान समेत बिर्सिएर लाजमर्दो गतिविधि गरिरहेका छन्। यो कुरा पछिल्ला केही घटनाक्रमहरूले पनि स्पष्ट पारेको छ। त्यति मात्र होइन, पछिल्लो समय विद्यार्थी सङ्गठनका केही नेताहरू ठेक्कापट्टा र गुण्डागर्दी जस्ता गतिविधिमा समेत संलग्न छन्। ठेक्कापट्टा हात पार्न क्याम्पस प्राध्यापकमाथि हातपात गर्ने, सडकमा टायर बाल्ने जस्ता गतिविधि गरिरहेका छन्। यी सबै घटनाक्रमले के स्पष्ट पार्छ भने दल निकटका विद्यार्थी सङ्गठनहरू विद्यार्थीको वास्तविक हकहितका लागि भन्दा पनि पार्टी र आफ्नो स्वार्थका लागि सङ्घर्ष गरिरहेका छन्। त्यही पृष्ठभूमिमा बालेन नेतृत्वको सरकारले यस्ता दल निकटका विद्यार्थी सङ्गठनलाई खारेज गरी विद्यार्थीहरूको हकहितका लागि आवाज उठाउने स्वतन्त्र एउटा विद्यार्थी सङ्गठन बनाउन पाउने निर्णय गरेको छ। तर यो निर्णयको विरोधमा देशभर रहेका विद्यार्थी सङ्गठनहरूले आन्दोलन गर्ने चेतावनी दिएका छन्। हिजो मात्र पनि नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका राजनीतिक दलका विद्यार्थी नेताहरू भेला भई बालेन नेतृत्वको सरकारले विद्यार्थी सङ्गठन खारेज गरेको खण्डमा कडा रूपमा प्रतिवाद गर्ने भन्दै चेतावनी दिएका छन्। त्यस्तै जेनजी युवती रुबी कुमारी ठाकुर उपसभामुख बनेपछि जेनजीका अर्का लिडर प्रवेश दाहालले कडा टिप्पणी गरेका छन्। विशेष गरी नेपाली काङ्ग्रेस र नेकपा एमालेका हाई प्रोफाइल नेताहरूप्रति इङ्गित गर्दै प्रवेश दाहालले कडा व्यङ्ग्य गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै अब आर्जुहरूको उदय हुने छैन, आर्जुहरू भस्म हुनेछन्, रुबी कुमारीहरूको उदय भइसकेको छ भन्दै जेनजी युवाहरू आएका कारण पुरानो हाई प्रोफाइल नेताहरूको अवस्था सकिएको बताएका छन्। यता नेपालको राजनीतिमा रवि लामिछानेले ठूलो त्याग गरेको भन्दै सर्वत्र प्रशंसा भएको छ। विशेष गरी बालेन शाहलाई प्रधानमन्त्री बनाउनदेखि हर्क साम्पाङको पार्टीकी रुबी कुमारी ठाकुरलाई उपसभामुख बनाउनसम्म रवि लामिछानेले योगदान गरेको चर्चा चलेको छ। त्यसो त रवि लामिछानेले यसअगाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको खुसबु ओलीलाई सभामुख बनाउन सकिने बारे छलफल गरेका थिए, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले खुसबु ओलीलाई छोडेर पूर्व मन्त्रीको श्रीमतीलाई उपसभामुख बनाउन खोजेपछि रवि लामिछाने बिच्किएका थिए। आफ्नै पार्टीभित्र भएको नातावाद कृपावादको विरोध गर्दै आएका रविले पूर्व मन्त्रीको श्रीमतीलाई सभामुख बनाउन नसक्ने भन्दै अन्तमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई समर्थन गरेका थिए। यसले जेनजी पुस्तामा थप हौसला प्रदान गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी परिवर्तनको पक्षमा रहेको स्पष्ट सन्देश दिएको छ। यता नेकपा एमाले उपसभामुख चयन प्रक्रियामा देखाएको रवैयाको सर्वत्र विरोध भएको छ। गरिब, सर्वहारा र पिछडिया वर्गको निम्ति राजनीति गर्दै आएको भन्ने एमाले एक सर्वहारा वर्गकी गरिबकी छोरी उपसभामुख बन्दा मतदान नगरी तटस्थ बसेर आफ्नो हैसियत देखाएको भन्दै सर्वत्र विरोध भएको छ।